आजदेखि फेरि अर्को आइपिओ खुलेको छ। झापा इनर्जी लिमिटेडले आज भदौको 20 गतेदेखि भदौको 24 गतेसम्मको लागि आइपिओ खुलाएको छ। सर्वसाधारणहरूको लागि खुलाएको छ। सर्वसाधारणहरूको लागि प्रति किता 100 रुपियाँको दरले, प्रति किता 100 रुपियाँको दरले 4,73,336 किता निष्कासन गरेको छ। तपाईँहरूले मेरो सेयरबाट अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँहरूले मिनिमम 10 किता अप्लाई गर्न पर्ने हुन्छ। म्याक्सिमम तपाईँले 5000 कितासम्म अप्लाई गर्न सक्नुहुन्छ, तर तपाईँहरूले चाहिँ 10 किता मात्रै अप्लाई गर्नु होला है। 10 किताभन्दा बढी चाहिँ पर्दैन, त्यस कारणले तपाईँहरूले 10 किता मात्रै अप्लाई गर्नुहोला। झापा इनर्जी लिमिटेडले इस्यु म्यानेजरको रूपमा हिमालयन क्यापिटललाई नियुक्ति गरेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रको स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि आइपिओ खुलाएर पनि बारपार गरिसकेको छ। अहिले चाहिँ दोस्रो चरणको आइपिओ है, जुन आजदेखि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। कम्पनीले 38 करोड बराबरको 38,01,900 किता जारी गरेको थियो, जसमध्ये लोकलको लागि स्थानीय बासिन्दाहरूको लागि 10% अर्थात् 3,80,190 किता छुट्याएको थियो। पब्लिकको लागि 15% अर्थात् 5,70,285 किता छुट्याएको छ, जसमध्ये वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि 10% अर्थात् 57,029 किता छुट्याएको छ है। त्यस्तै म्युचुअल फन्डको लागि है, सामूहिक लगानी कोषको लागि 5% अर्थात् 28,514 किता छुट्याएको छ। त्यसपछि कम्पनीको कर्मचारीहरूको लागि 3% अर्थात् 11,406 किता छुट्याएको छ। त्यसपछि बाँकी रहेको किता जनरल पब्लिकको लागि छुट्याएको छ है। जनरल पब्लिक सर्वसाधारणहरूको लागि छुट्याएको छ। सर्वसाधारणहरूको लागि 4,73,336 किता सर्वसाधारणहरूको लागि खुलाएको छ, जुन आजदेखि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ है। यसको इपिएसको कुरा गर्दा यसको इपिएस 0.50 रहेको छ है। 80-81 को रिपोर्ट अनुसार यसको इपिएस 0.50 रहेको छ। नेटवर्कको कुरा गर्दा चाहिँ यसको नेटवर्क 100.12 रहेको छ है। आरएस 100.12 रहेको छ। यसको ओपनिङ रेन्जको कुरा गर्दा चाहिँ ओपनिङ रेन्ज जहिले पनि नेटवर्कको आधारमा हुन्छ है। नेटवर्कको 3 गुणासम्म चाहिँ यसको ओपनिङ रेन्ज हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसको ओपनिङ रेन्ज चाहिँ 100.12देखि 300.36को बिचमा चाहिँ यसको कारोबार हुन्छ। पहिलो कारोबार चाहिँ यो बिचमा हुन्छ। तपाईँहरूले चाहिँ यसरी बुझ्नुहोला। यो कम्पनीको रेटिङको कुरा गर्दा ICRA NP-IR B- rating यसले प्राप्त गरेको छ है, जसको अर्थ तपाईँले यहीँ देख्न सक्नुहुन्छ high risk of default regarding the timely servicing of financial obligations भनेको छ है। समयमै वित्तीय दायित्व पुरा गर्ने कुरामा चाहिँ उच्च जोखिम रहेको छ भन्ने चाहिँ यसले बुझिन्छ है। कम्पनीको बारेमा छोटो विवरण चाहिँ यति नै रहेको छ। तपाईँहरूले अप्लाई गर्न चाहिँ नभुल्नुहोला है। भदौ 20 गतेदेखि भदौ 24 गतेसम्म तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ अप्लाई गर्न नभुल्नुहोला। धन्यवाद।